नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म महेश बोहरा। सुरु गरौँ अहिलेका प्रमुख समाचारबाट। जिल्ला सरकारी वकिल कार्यालय गुल्मीको नवनिर्मित भवन महान्यायाधिवक्ता खरेलद्वारा उद्घाटन। यातना दिएर अनुसन्धान नहुने भनाई। गुल्मीका आयुर्वेदिक पसलमा अनुगमन, रजिस्ट्रार नभएका र राख्नै नमिल्ने मेसिन फेला। रुन्खादह माविमा महायज्ञबाट 1 करोड भन्दा बढी रकम सङ्कलन। आउँदो शैक्षिक सत्रबाट प्राविधिक शिक्षा सञ्चालन गर्ने। र आइसिसी विश्वकप ट्रफी दोस्रो पटक नेपाल ल्याइँदै। अब समाचार विस्तारमा। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले फौजदारी कसुरमा आरोपितलाई यातना दिएर अनुसन्धान प्रभावकारी नहुने बताउनु भएको छ।
जिल्ला सरकारी वकिल कार्यालय गुल्मीको नवनिर्मित भवनको उद्घाटन गर्दै महान्यायाधिवक्ता खरेलले आरोपितलाई बल प्रयोग गरेर वा यातना दिएर अनुसन्धान हुन नसक्ने भन्दै यातना दिएर बयान लिने समयको अन्त्य भएको बताउनु भएको छ। पहिले पहिले यातना दिने, हतकडी लगाउने र बलपूर्वक बयान लिने जस्ता कार्यहरू हुने गरेको स्मरण गर्दै उहाँले अब त्यो समयको अन्त्य भएको दावी गर्नुभएको छ। सरकारी वकिल कार्यालयमा पीडित मैत्री कक्ष भएकाले पीडित साक्षी कक्षमा बसी शान्त रूपमा छलफल गर्नुपर्ने बताउनु भएको छ। महान्यायाधिवक्ता खरेलले 4 वर्षभित्रमा सबै सरकारी वकिल कार्यालयहरूमा नयाँ भवन बनाउने र नयाँ भवनहरूमा पीडित मैत्री कक्ष र सुविधा सम्पन्न भवनहरू बन्ने आश्वासन दिनुभएको छ। गुल्मीको नवनिर्मित आवास सहितको सरकारी वकिल भवन 2,09,94,237 रुपियाँ 14 पैसामा निर्माण भएको हो।
वातावरण तथा प्राकृतिक स्रोत व्यवस्थापनको ऐन तर्जुमा गोष्ठी तमघासमा सम्पन्न भएको छ।
ग्रीन इरा प्राली कैलालीको आयोजना रेसुङ्गा नगरपालिका गुल्मीको समन्वय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आर्थिक सहयोगमा कार्यक्रम गरिएको रेसुङ्गा नगरपालिकाका वातावरण शाखाका प्रमुख शङ्कर प्रसाद गौतमले जानकारी दिनुभएको छ।
रेसुङ्गा नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत व्यवस्थापन नमुना ऐनको खाका अन्तर्क्रिया गोष्ठी आज 2076 साल बैशाख 17 गते तमघासको इन्द्रेणी पार्टी प्यालेसमा सम्पन्न भएको छ। यसको आयोजक चाहिँ ग्रीन इरा प्राली कैलाली र समन्वय रेसुङ्गा नगरपालिका तथा सहयोग सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र WWF Nepal रहेको थियो। खास गरी यो प्राकृतिक स्रोत र वातावरण सम्बन्धी ऐन, यो छाता ऐन बनाउने सन्दर्भमा सरकारवालाहरूसँगको यो छलफल कार्यक्रम हो। विभिन्न चार समूहमा चाहिँ विभाजित भएर आफ्ना सुझावहरू दिने कार्यक्रम चाहिँ भयो।
कार्यक्रममा रेसुङ्गा नगरपालिकाका कार्यपालिकाका सदस्यहरू, वन डिभिजन कार्यालयका प्रमुख, कृषि ज्ञान केन्द्रका प्रमुख, जिल्ला समन्वय समिति गुल्मीका प्रमुख तथा सरकारवालाहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको हो। कार्यक्रम नगर प्रमुख दिल्लीराज भूषालको अध्यक्षतामा सम्पन्न भएको हो।
ब्रह्माकुमारी ईश्वरी विश्वविद्यालय तमघास गुल्मीले स्वास्थ्य जीवन एवं समृद्ध समाज निर्माणको लागि राजयोग मेडिटेसन कार्यक्रम सम्पन्न गरेको छ।
कार्यक्रममा स्वास्थ्य जीवन निर्वाह गर्नका लागि र जीवनमा सकारात्मक सोच सम्बन्धी कार्यक्रमहरू गरिएको स्रोतले जनाएको छ। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्लीराज भूषाल, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, सरकारवालाहरू लगायतको उल्लेख्य मात्रामा उपस्थिति रहेको थियो। रेसुङ्गा नगरपालिका गुल्मी सो कार्यक्रमको सहआयोजक बनेको थियो भने जहाँ योगा समेत सिकाइएको थियो।
गुल्मीको दरबार गाउँपालिका वडा नम्बर 4 स्थित रुन्खादह माध्यमिक विद्यालयले आयोजना गरेको विराट ज्ञान महायज्ञबाट विद्यालयले रु 1,28,20,515 रुपियाँ अर्थ सङ्कलन गरेको छ।
विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्ने उद्देश्यले विद्यालयले चैत्र 23 गतेदेखि वैशाख 1 गतेसम्म महायज्ञको आयोजना गरेको थियो। शिक्षालाई स्वरोजगारमुखी बनाउने उद्देश्यले प्राविधिक शिक्षाको आवश्यकता ठहर्दै महायज्ञको आयोजना गरिएको विद्यालयका प्राचार्य देवबहादुर पाण्डेले जानकारी दिनुभएको छ। महायज्ञमा आफू सक्दो दान तथा सम्पूर्ण जनताले तन मन र धनले सहयोग गरेको महायज्ञ मूल समारोह समितिका संयोजक ठाकुर प्रसाद शर्माले बताउनु भएको छ। साथै पौष महिनामा प्राविधिक शिक्षा गर्नको लागि अनुमति लिने र आउँदो शैक्षिक सत्र अर्थात् 2077 सालदेखि विद्यालयले प्राविधिक शिक्षा सञ्चालन गर्ने शर्माले बताउनु भएको छ। महायज्ञबाट आर्थिक रकम सङ्कलनसँगै हिन्दू धर्मको समेत रक्षा भएको र त्यस क्षेत्रका जनताले धार्मिक ज्ञान तथा नैतिक शिक्षा प्राप्त गरेको महायज्ञ मूल समारोह समितिका संयोजक शर्माले बताउनु भएको छ।
लामो समयको अन्तरालपछि गुल्मी आयुर्वेदिक स्वास्थ्य केन्द्रले सदरमुकाम तमघास स्थित रहेका आयुर्वेदिक पसलहरूको अनुगमन गरेको छ।
गुल्मी आयुर्वेदिकका डाक्टरहरूको टोलीले सदरमुकामका विभिन्न आयुर्वेदिक पसलहरूमा अनुगमन गरेको गुल्मी आयुर्वेद स्वास्थ्य केन्द्रमा कार्यरत डाक्टर ललिता पाण्डेले जानकारी दिनुभएको छ। अनुगमनको क्रममा रजिस्टर नगरिएको औषधि र आयुर्वेदिक पसलमा राख्नै नमिल्ने लगायतका मेसिनहरू भेटिएको अनुगमन टोलीमा खटिएकी डाक्टर पाण्डेले जानकारी दिनुभएको छ। उक्त कार्य सबै कानुन विपरीत भएकाले मेसिन सहित सबै औषधि जफत गरी जिल्ला प्रशासन कार्यालय गुल्मीमा बुझाइएको गुल्मी आयुर्वेद स्वास्थ्य केन्द्रले जानकारी दिएको छ।
चितवनमा गुल्मी विश्वकर्मा समाज मैत्री चितवन गठन भएको छ।
सम्पन्न भेलाले युवराज सुनारको संयोजकत्वमा 13 सदस्यीय तदर्थ समिति गठन गरेको छ। सदस्यहरूमा कृष्ण सुनार बराली, अशोक विश्वकर्मा, प्रकाश पन्थी, विवेक पन्थी, लक्ष्य सुनार, मन्जु लामिछाने, सुषमा सुनार, लक्ष्मण गजमेर, सूचना विश्वकर्मा, विष्णु बहादुर विक, माधव सुनार र सदस्य सचिवमा सुमन सुनार रहनु भएको बताइएको छ। भेलाले 5 सदस्यीय सल्लाहकार समिति समेत गठन गरेको छ, जसको सदस्यहरूमा प्रेम कुमार सुनार, रविन्द्र पन्थी, मोहन पन्थी, ऋतु सेन्चुरी र शिवलाल सुनार रहनु भएको छ। कार्यक्रममा गुल्मीबाट बसाइसरी गरी गएका जन्मथलो, कर्मथलो, पुर्ख्यौली थलो भएका विश्वकर्माहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमलाई उद्घाटन गर्दै समाजसेवी प्रेम कुमार सुनारले एकता नै आजको मुख्य आवश्यकता रहेकाले हामी सबै एकजुट हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले पुर्ख्यौली थलोको संरक्षण र प्रवर्धन गर्नु सबैको दायित्व रहेकाले यस संस्था मार्फत कार्य सम्पादन गर्न आवश्यक रहेको र यसमा लाग्न सबैलाई अनुरोध गर्नुभएको छ। कार्यक्रममा सुनचाँदी व्यवसायी मोहन पन्थी, ऋतु सेन्चुरी, भूपू सैनिक शिवलाल सुनारले मन्तव्य राख्नु भएको थियो।
बुटवल उपमहानगरपालिकाले एकीकृत गुरु योजना निर्माणपछि थालिएका कामहरूको प्रभावकारिता बढ्दै गएको दावी गरेको छ।
नगरले भौतिक विकास र मानवीय विकास एकैपटक हुनुपर्ने मान्यता बोकेर गुरु योजना बनाएर काम गरिरहेको नगर प्रमुख शिवराज सुवेदीले बताउनु भएको छ। बुटोलको भविष्य सुन्दर रहेको भन्दै बुटोल भैरवा लुम्बिनी मेगा सिटीका रूपमा विकास गरिने उहाँले बताउनु भएको छ। बुटोलमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मेयर सुवेदीले 1 वर्ष 10 महिनाको अवधिमा धेरै कामहरू सही बाटोमा आएको दावी गर्दै तत्काल रिजल्ट नदेखिए पनि भविष्यमा अहिले गरेका कामका प्रगति र उपलब्धि देखिने दावी गर्नुभएको छ। उहाँले विकासको आधारको पहिचान गरिएको भन्दै पर्यटन, कृषि, उद्योग र व्यापारलाई नै मुख्य प्राथमिकतामा राखिएको बताउनु भएको छ। स्रोतको पहिचान, सम्पदाको विकास सम्वर्धनमा लागेको भन्दै उहाँले पहिले लाख आम्दानी नहुने मणि मुकुन्द सेन उत्थान फुलबारीबाट अहिले 3.5 करोड भन्दा बढी आम्दानी हुन थालेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल बुटोल बेलैया 6 लेन बुटोलको सम्मेलन केन्द्र 1.5 अरबको प्रदर्शनी स्थल तिनाउ दानव तटबन्ध भूमिहीन अवस्थित बसोबासीको व्यवस्था बुटोलका बाइपास सडकहरू अहिलेका उपलब्धि भएको दावी गर्नुभएको छ। बुटोलको पार्किङ समस्या 3 वर्षभित्र सकिने भन्दै उहाँले पार्किङ भवन बनाउन लागेको समेत जानकारी दिनुभएको छ।
पर्यावरण र जैविक दृष्टिकोणले महत्त्वपूर्ण मानिने चमेरा पछिल्लो समय लोप हुने अवस्थामा पुगेका छन्।
पर्याप्त प्रचार प्रसार नहुनु र सरकारको व्यवस्थाका कारण नेपालमै पहिलो पटक 2070 सालमा घोषणा गरिएको चमेरा संरक्षण क्षेत्र जोखिममा परेसँगै चमेरा पनि जोखिममा परेको हो। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षण बाहेक संरक्षण क्षेत्र घोषणा गरिएको यो नेपालको पहिलो हो। चमेरा दिनानुदिन लोप हुन थालेपछि कपिलवस्तु नगरपालिका 3 देवान गडियाका 1 हेक्टरलाई संरक्षण क्षेत्र घोषणा समेत गरिएको थियो। देवान गडिया स्थित राधादेवी रायमाझीको स्वामित्वमा रहेको पोखरीको डिलमा रहेका 1 दर्जन रुखमा 500वटा हाराहारी चमेरा बस्ने गरेको स्रोतले जनाएको छ। संरक्षण क्षेत्र घोषणा गरिए पनि सरकारवालालाई वास्ता नगर्दा अहिले त्यहाँ रहेका चमेरा सङ्कटमा परेको उल्लेख गरिएको छ। विपदको संकेत गर्ने र जैविक विविधताका दृष्टिकोणले समेत महत्त्वपूर्ण चमेराको संरक्षणका लागि स्थानीय सरकारले पहल गर्नुपर्ने स्थानीय नारायण तिमिल्सिनाले जानकारी दिनुभएको छ।
अन्त्यमा एक खेल समाचार। आइसिसी क्रिकेट विश्वकप ट्रफी दोस्रो पटक नेपाल ल्याइने भएको छ।
जेठमा हुने प्रधानमन्त्री कप क्रिकेटका बेला नेपाल इन्टरनेसनलले ट्रफीलाई नेपाल ल्याउन लागेको बताएको छ। विश्वकप ट्रफी टुरका बेला नेपाल ल्याइएको सो ट्रफीलाई यसपटक विशेष रूपमा ल्याउन लागि स्रोतले जनाएको छ। मे 4 तारिकका दिन सो ट्रफी नेपाल ल्याइने र केही घण्टाका लागि राखेर फेरि फर्काइने भएको छ। यसअघि विश्वकप ट्रफी नेपाल ल्याउँदा काठमाडौँ पोखरामा प्रदर्शनीमा समेत राखिएको थियो। यसका साथै सो बेला राष्ट्रपति विद्यादेवी भण्डारीले समेत ट्रफी उचाल्नु भएको थियो। काठमाडौँमा स्वयम्भू, बसन्तपुर, चन्द्रगिरी लगायतका स्थानमा राखिएको ट्रफी पोखरामा सो बेला पोखरा प्रिमियर लिग भएको पोखरा क्रिकेट मैदान र बाराही मन्दिरमा समेत राखिएको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व मुख्य मुख्य समाचारका शीर्षक पुनः एकपटक। जिल्ला सरकारी वकिल कार्यालय गुल्मीको नवनिर्मित भवन महान्यायाधिवक्ता खरेलद्वारा उद्घाटन, यातना दिएर अनुसन्धान नहुने भनाई। गुल्मीका आयुर्वेदिक पसलमा अनुगमन, रजिस्ट्रार नभएका र राख्नै नमिल्ने मेसिन फेला। रुन्खादह माविमा महायज्ञबाट 1 करोड भन्दा बढी रकम सङ्कलन, आउँदो शैक्षिक सत्रबाट प्राविधिक शिक्षा सञ्चालन गर्ने। र आइसिसी विश्वकप ट्रफी दोस्रो पटक नेपाल ल्याइँदै। हवस् त, अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि प्रसारण हुनेछ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।